नमस्कार साथीहरू, आजको शीर्षक रहेको छ इमानदारीको इनाम। काठमाडौँको नयाँ बानेश्वर स्थित गल्लीमा एउटा सानो चिया पसल थियो जसको नाम थियो साँचो स्वाद। त्यो चिया पसल चलाउँथे रमेश नामका एक इमानदार र सरल व्यक्ति। उनी गाउँबाट सहर आएर चिया पसल चलाइरहेका थिए। परिवार गाउँमै थियो, बुबा आमा, श्रीमती र दुई छोराछोरी। सहरमा रमेश एक्लै बस्थे, दिनभर पसल चलाउँथे र राति सानो कोठामा सुत्थे। जीवन सजिलो थिएन, तर उनी सधैँ सन्तुष्ट देखिन्थे। रमेश बिहान 5 बजे नै उठ्थे, पानी तताएर चिया पकाउने तयारी गर्दथे। उसको चिया यस्तो मिठो हुन्थ्यो कि नजिकका अफिसका कर्मचारीहरू, विद्यार्थी र ट्याक्सी चालकहरू पनि उसको नियमित ग्राहक हुन्थे। चिया मात्र मिठो होइन, रमेशको नम्रता र इमानदारीले पनि धेरैको मन जितेको थियो। एक दिनको विशेष घटना, एक दिन बिहान झमझमी पानी परिरहेको थियो। सडक चिसो थियो र मानिसहरू छाता ओढेर हतार हतार गइरहेका थिए। त्यही बेला एकजना सुट बुट लगाएका व्यक्ति रमेशको पसलमा आए। उनी निकै हतारमा थिए। मोबाइलमा कुरा गर्दै चिया अर्डर गरे। चिया पिएर ती व्यक्ति हतारमा उठे र आफ्नो साइडमा राखिएको कालो छापावाला झोला त्यहीँ छोडेर हिँडे। रमेशले त्यो झोला देखे, कराउँदै पछि पछि कुदे, तर मानिस भिडमा हराइसकेका थिए। रमेश पसलमा फर्किए, झोला उठाएर हेरे। गाह्रो थियो, खोल्न मन लाग्यो, तर भित्र के छ भनेर अनुमान मात्रै गरे। मनमा द्वन्द्व सुरु भयो, खोलौँ कि नखोलौँ। तर उनले भने, जसको हो उसैले फिर्ता पाउनु पर्छ। उनले नजिकैको प्रहरी चौकीमा झोला बुझाउने निर्णय गरे। झोलाको भित्रको रहस्य। प्रहरी चौकीमा झोला खोलेपछि सबै चकित भए। झोलाभित्र नगद 5 लाख रुपैयाँ, दुईवटा सुनका गहना, विलासी घडीहरू, एउटा ल्यापटप, केही महत्त्वपूर्ण कागजात र पासपोर्ट थिए। झोला विजय नामका एक सफल व्यापारीको थियो। विजय त्यस दिन जापान जाने तयारीमा थिए र अचानक मौसम बिग्रिएर चिया पिउन रोकिएका रहेछन्। झोला छुटेको थाहा पाएपछि उनी निकै आत्तिएका थिए। केही घण्टामै विजय प्रहरी चौकी आइपुगे। झोला देखेर उनी भावुक भए। प्रहरीले रमेशको इमानदारीको कुरा बताए। विजय रमेशलाई गम्भीर भएर हेरेर भने, तपाईले आज मलाई केवल झोला मात्र होइन, विश्वास पनि फिर्ता दिनुभयो। यस्तो इमानदारी आजकल कहाँ भेटिन्छन्? इमानदारीको उपहार। अर्को दिन विजय रमेशको पसलमै आए। उनको गाडीबाट झरेर रमेशको पसलमा बसी रमेशलाई अँगालो हाल्दै भने, तपाई मेरो लागि अब केवल चिया बेच्ने होइन, एक असल मित्र पनि हो। म तपाईमा लगानी गर्न चाहन्छु। रमेश अलमलमा परे। विजयले भने, तपाईको चिया पसललाई म एउटा ठुलो आधुनिक क्याफे बनाइदिन्छु। तपाई मालिक हुनुहुनेछ, म साझेदार। रमेश निकै भावुक भए। उनले यस्तो अवसर कहिल्यै कल्पना गरेका थिएनन्। केही महिनामा नै पुरानो गल्लीमा एउटा आधुनिक क्याफे खोले। साँचो स्वाद क्याफे, चिटिक्क मिलेको सटर, स्वच्छ टेबल कुर्सी, वाइफाई सुविधा र रमेशको उही पुरानो मिठो चिया। पुराना ग्राहकहरू खुसी भए, नयाँ ग्राहकहरू पनि झुमिन थाले। रमेशको जीवनको मोड। क्याफे चलेपछि रमेशले गाउँबाट आफ्नो परिवार सहर झिकाए। छोराछोरी राम्रै स्कुलमा पढ्न थाले। रमेश अझ नम्र बने। उनले एउटा नियम बनाएका थिए, कर्म राम्रो गर, फल आफै आउँछ। उनलाई धेरै मिडियाले अन्तर्वार्ता लिए, इमानदारीको प्रतीक भनेर सम्मान गरे। विजय जसको झोला हराएको थियो, उनले एउटा भनाई सार्वजनिक रूपमा दिएको थिए, म ठुला ठुला अफिसरहरू भेटे, तर रमेश जस्तो सानो मान्छेमा यत्रो आत्मा देख्दा मलाई बोध भयो। सच्चा मानिस सधैँ हृदयमा बस्छ। इमानदारी केवल एक गुण होइन, त्यो जीवन बदल्ने शक्ति हो। असल कर्म सधैँ ढिलो चाँडो फिर्ता आउँछ, अझ राम्रो उपहारको रूपमा। सच्चाइ र सफलता कहिल्यै पुरानो हुँदैनन्, त्यो नै सफलताको जग हो। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? हामीलाई आशा छ राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। साथै च्यानललाई सब्स्क्राइब गरी शुभ यात्रा राख्नुहोस्। यस्तै रोचक कथाहरू लिएर फेरि उपस्थित हुनेछौँ। भेटौला अर्को भिडियोमा। धन्यवाद।